1784 वा अङ्ग्रेजीमा 1784मा विलियम विल्बरफोर्स भन्ने एकजना बेलायतका व्यक्ति, पास्टरका छोरा, उनी बेलायतको सांसद भए। उनी मनमौजी व्यक्ति थिए, तर एक वर्षपछि उनले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरे। त्यसपछि उनको मन परिवर्तन भयो र उनले बाइबल पढ्दाखेरि बुझे कि दास प्रथा यो चाहिँ परमेश्वरको इच्छा विरुद्ध छ। त्यसपछि उनले यो कुरा संसदमा ल्याएर लगातार 49 वर्षको प्रार्थना र प्रयासपछि सन् 1833मा दास प्रथा रोक्न उनी सफल भए। तर उनी मर्न केवल 3 दिन अगाडि मात्रै संसदले यो दास प्रथालाई गैर कानुनी ठहराएर यो विधेयक पास गरिदियो। अब विलियम विल्बरफोर्सको मन परिवर्तन भएपछि र परमेश्वरको इच्छा बुझेपछि उनले दास प्रथा हटाउने काम सुरु गरे। अब रोमी 12:2 पनि मन परिवर्तन र परमेश्वरको इच्छामा जोड दिएको छ। म रोमी 12:2 पद पढ्छु। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक। त्यसकारण अब तपाईँको पार्टीको नाम पनि भयो आमूल परिवर्तित मसिहा पार्टी। र यो मन परिवर्तन र परमेश्वरको इच्छाले तपाईँको पार्टीलाई परमेश्वरमा ग्रहणयोग्य बनाउनु पर्ने हो। रोमी 12:1 र 2मा परमेश्वर शब्द 3 चोटि आउँछ र ग्रहणयोग्य शब्द 2 चोटि। तसर्थ आजको सन्देशको नाम दिएको छु परमेश्वरलाई ग्रहणयोग्य क्रिस्चियन राजनीतिज्ञ। एक क्रिस्चियन राजनीतिज्ञ कसरी परमेश्वरलाई ग्रहणयोग्य हुन सक्छ भनी सोद्धाखेरि रोमी 12:1 र 2ले दुई जवाब दिन्छ। एउटा चाहिँ बलिदानपूर्ण जीवन जिएर क्रिस्चियन राजनीतिज्ञ परमेश्वरलाई ग्रहणयोग्य हुन सक्छ, एक पद। अनि परमेश्वरको इच्छा मानेर क्रिस्चियन राजनीतिज्ञ परमेश्वरलाई ग्रहणयोग्य हुन सक्छ, यो 12:2 पद। हामी अब यी दुई भागमा यस खण्डलाई अध्ययन गर्नेछौँ। सबभन्दा पहिले पहिलो भाग, बलिदानपूर्ण जीवन जिएर क्रिस्चियन राजनीतिज्ञ परमेश्वरलाई ग्रहणयोग्य हुन सक्छ। अब यो पत्र पावलले कोरिन्थबाट लेखेको हो सन् 57 इस्वी सम्मतिर। अनि उनको पहिलो यहाँ तर्क चाहिँ यही छ कि क्रिस्चियन राजनीतिक बलिदानपूर्ण हुनुपर्छ, किनभने हरेक क्रिस्चियन नै बलिदानपूर्व हुनुपर्छ। अनि यो एक पदमा उसले यो दोस्रो भागमा भन्दछ, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अब पावलको बेलामा विशेष रोमका मण्डली चाहिँ जिउँदो बलिदान भइसकेका थिए। कसरी भन्दाखेरि यो प्रेरितको 18 अध्यायको 1 र 2 पदमा तपाईँ पढ्नुहुन्छ कसरी सम्राट क्लडियसले यहुदीहरूलाई रोमबाट निकालेको थियो। अब त्यसबेला रोमी आँखामा यहुदी र क्रिस्चियनहरूको बिचमा उति भिन्नता थिएन। अनि जब यो यहुदीहरू र क्रिस्चियनहरूले रोम छोड्नु पर्यो, उनीहरूले आफ्नो घर गुमाए। अनविश्वासीहरूले उनीहरूले खाली गरेका घरहरू प्रयोग गरे। अनि अक्विला र प्रिस्किला उनीहरू चाहिँ छालाको काम गर्ने उद्योग थियो। अब उनीहरूको उद्योग चाहिँ उता रोममा पनि थियो, अब त्यो त रोकियो, तर कोरिन्थमा पनि हुनुपर्छ, इफिससमा पनि हुनुपर्छ। अनि त्यसै कारण उनीहरू चाहिँ अन्त्य गरे यसरी आफ्नो व्यवसाय चलाउँछन्। र प्रेरितको 18 अध्यायमा त्यही अवसरमा पावल र उनीहरूको भेट हुन्छ। अब यी क्रिस्चियनहरूले आफ्ना घरहरू गुमाउँदाखेरि बलिदान गरिसकेका छन्। अनि त्यस बेला पनि क्रिस्चियनहरू गलत राजनीतिको शिकार भए र क्रिस्चियनहरू अहिले पनि राजनीतिको शिकार भएका छन् र भइ नै रहनेछन्। त्यस कारणले पहिलो कुरा त्यो यो